युवा साथीहरू धेरै हुनुहुन्छ, धेरै निराशाको कुराहरू एक किसिमको न्यारेटिभ्स फैलिएको छ पछिल्लो समय। म युवा साथीहरूलाई के भन्नु छु भने देशमा केही पनि छैन, केही नै भएको छैन भन्ने कुराहरूलाई चाहिँ यो एक किसिमको न्यारेटिभ्स बहुत मजाले स्थापित भएको छ। तर त्यसलाई चिरेर हेरौँ। हामीले आजभन्दा 5-10 वर्ष, 10-15 वर्ष अगाडिको हाम्रै नगरपालिका अथवा हाम्रो गाउँपालिकालाई हेर्ने हो र आजको दिनलाई हेर्ने हो भने त्यहाँनिर छुट्याउन सकिन्छ धेरै कुराहरूको परिवर्तन हो। तर त्यो परिवर्तन हुँदै गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ अप्ठ्यारा कुराहरू पनि भएका होलान्, त्यसलाई व्यवस्थित गर्न हामीले सकेको छैनौँ होला। त्यो जिम्मेवारी हामी युवाहरूकै हो है। जस्तो कि हिजो अबको 5 देखि 7 वर्षमा हामीले भनिरहेको विकासका पूर्वाधारहरू भनेको जस्तो अहिले हामीले जानेको सडक र बत्ती, बिजुली बत्ती बाहेक त्यो कामहरू जम्मै गाउँपालिका अथवा स्थानीय सरकारबाट त्यो जम्मै काम सकिन्छ। त्यस पछाडि हामीले केमा जोड दिने? यी आजका हामीले जसरी हामीले यहाँ भेला भएर हामीले एक किसिमको योजना बनाइरहेका छौँ पर्यटनको होइन अथवा अन्य व्यवस्थित अन्य कुराहरूलाई हामीले कसरी लैजाने, आफ्नो कृषिलाई अथवा पर्यटनलाई अथवा हाम्रो उत्पादनहरूलाई कसरी चाहिँ अगाडि लाने हो, त्यो जिम्मा चाहिँ नि हामी युवाहरूको हुनेछ। किनभने 5-7 वर्ष पछाडि अब स्थानीय सरकारमा आउने ठुल्ठुला बजेटहरू हामीले केमा चाहिँ कार्यान्वयन गर्ने त, त्यो चिज अन्यल हुनसक्छ। त्यसकारणले यति परिवर्तन भइसकेको छ र 5-7 वर्षभित्रमा अर्को हिसाबले हामीले हाम्रा जनप्रतिनिधिहरूले अर्को हिसाबले चाहिँ नि त्यसलाई योजना बनाउनुहुन्छ होला। सायद यस्तै पर्यटन, कृषि अथवा खेलकुद अथवा कला क्षेत्रमा, साहित्य क्षेत्रमा ठुल्ठुलो लगानी गर्नुहुन्छ होला मलाई लाग्छ। त्यसकारणले हामी चाहिँ नि एकदमै नेगेटिभ न्यारेटिभ्सबाट माथि उठेर हाम्रोमा धेरै कुराहरू भइरहेको छ, त्यसलाई चाहिँ नि स्वीकारौँ।